ओके, के हो यस्तो यार? सन्टी जस्तै छ त कान्छी त। के साह्रो बिजोको यार। हरि बिजोकै रहेछ नि त हो, हरि बिजोग। सन्टी जस्तो हाउ हरिआयो भन्छ कान्छीलाई चाहिँ बाँच्ने रहेछ।
साडी भयो, सेन्डल भयो, ब्याग भयो, अनि गहना पनि भयो। यति भएपछि त भयो। बुढो, पैसाले के जे पनि किन्न सकिन्छ है?
ओके,
सकिन्छ बुढाको पैसाले, आफ्नो त।
सही सही सही, केटाले सही कुरो गरे यार अहिले चाहिँ यार।
हेलो,
हजुर हेलो हेलो,
पठाउको भाइ हो?
हो हो, के सेवा गरौँ भन्नुहोस्।
मलाई पठाउ चाहिएको थियो।
ए मेरो एउटा बानी छ फेरि,
के बानी हो त्यस्तो?
मेरो पठाउमा चढेपछि घप्प अगाडि समातेर अँगालो हाल्नुपर्छ, अनि फेरि मैले यसो बिच बिचमा तिख्रा मुसार्न पाउनुपर्छ, अनि हजुरलाई मैले बालाजीमा लगेर छोडिदिएपछि घप्प अँगालो हालेर मुवा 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 गरेर किस खानुपर्छ। मन्जुर छ?
ढुक्क राणाको बान, तेरो त पठाउ होइन, त बोका पो रहेछस् त।
कडा
राख फोन।
खतरा भयो यार, पठाउ त खुङ्खारै रहेछ नि त बुढो त यार।
सागर दाई, सागर दाई, सागर दाई।
के भयो भाइ?
दाइ मैले इङ्ग्लिस बोल्न सिकेँ नि।
इङ्ग्लिस
लु भाइ इङ्ग्लिस बोलेर सुना त।
लु भाइ, इङ्ग्लिस बोलेर सुना त।
इङ्ग्लिस।
इङ्ग्लिस केटोले दियो त यार, इङ्ग्लिस त नि कडा पो दियो त।
अनि तेरो यो भुर्र मेरो टाउको खनाउने हो त?
अनि के हो? बास बास,
के मेरो टाउकोमा यो भुर्र खनाएर चाहिँ हुने?
तपाईँको चाहिँ के हो त यो?
मेरो के हुनु?
यो के?
के उसले मात्रै खानुपर्छ भन्ने छैन, मैले खानु पर्दैन?
ए उसले मात्रै खाएको
उसले मात्रै खान मेरो टाउकोमा चाहिँ धुलो लिएर हराएर खनाइदिने।
हाला के हो?
बिजोग यार, बिजोग बिजोग पारेछन् बुढालाई।
आकाशमा झटारो हान्दैमा तारा खस्दैन। पानी पकाएर बाक्लो कहिल्यै हुँदैन महोदय।
किडनी टचिङ साइरी हानिदियो त यार केटोले फेरि।
यो हाम्रो नेपाली दाजुभाइको सोचहरू पनि कस्तो घटिया क्या होइन। अब विदेशमा नेपाली केटीहरू चाहिँ बङ्गाली, पाकिस्तानी होइन, केरला हुँदा हुँदा हप्सीहरूसँग जान्छन् रे, जान्छ त नि फ्रीमा खान पाएपछि।
ओके, फ्रीमा खानु पाएपछि अरे केटोले दियो यार, दियो हुनु पनि हो, फ्रीमा पाएपछि त्यही हो नि यार।
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन।
लु यता फेरि नमुनाहरू
तिमी त मेरो सब थोक हौ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
केटाहरूले गर्छन् यार अनेक अनेक यार त फेरि।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा।
नाइस 10 दिनको काम गरेको यार। भाइरल उता के ल
ओम जय श्रीमती मैया, बेबी जय श्रीमती मैया।
रिसाउँदा रिसाउँदा लास्टमा हँसाएरै छोड्यो अरे। ओके,
केही काम अरायो भने, केही काम अरायो भने तिम्रो पेटमा हुन्छ ऐया।
अति यार अति, गीत चाहिँ सही।
ओम जय श्रीमती मैया। कोहीसँग बोल्नै हुन्न, तिमी ठुस्केर बस्ने, ओ बेबी तिमी ठुस्केर बस्ने।
गीत चाहिँ
गधा जस्तो हामी खट्ने, तिमी लाली पाउडर तास्ने।
हँसाएरै
ओम जय श्रीमती मैया।
केटोले फकाउने आइडिया चाहिँ कडा जाने रहेछ यार, केटोको आइडियाले काम गर।
अल्छी लागिसक्यो केटा हो। गाउँघरमा केटीहरू पनि छैन। मुनि बस
ल चिरे कडा आयो त यार।
बस बस भन अन्त केटी
आँखामा सपना केसरी
कता हो दिया
आम्मामा
लजाउँदैन हेर त्यसरी।
बिट्टे।
बाटै बाटो देखिनुहोस्।
हे पो त नि केटोलाई यार, दुई भित्ती अरे। लास्टै कडा यार, कडा यार, लुच्चेहरूसँग सकिँदैन आजभोलि।
खाजा मिठो अहिलेको तामाले धेरै नखाऊ अपचो हुन्छ भन्थिन मैले।
उम्,
धेरै खाए अपचो भयो अग्लो भए बारीमा बारीमा नपुग्दैछु यो शरीरमा। साडी धुन गएँ म त बगले खोलामा, साडी धोए ल्याएँ मैले हातै झोलामा। साडी धोँदा ल्याएँ मैले बाल्कनीमा सुकाएँ, अलिकति गुरेछ सुकाएँ।
यो नानीको गीत चाहिँ कडा यार, मान्छे एकदम कमेडी छन्।
सबैजना।
अँ।
हेर न, बिहानदेखि कस्तो घाँटी भारी भारी भएर चिलाएको छ कि मेरो यता कस्तो के भएछ तिम्रो, कस्तो भारी भारी भइरहेको छ।
मेन्सनियर यस्तै साथीहरू।
तिम्रो पनि भारी भएको कि छैन क्यारे? तिम्रो त भारी भएको मेरो चिलाइरहेको।
आज एउटा साथीलाई मैले 25 चोटि फोन गरेको, उठाउँदै उठाउँदिनँ भनेको 25।
25। के हो यस्तो?
कस्तो सुन्नेको छ हेर न।
अति घाँटीभरि वाली, 25 वाली छैन। अति यार अति हँसाउँछ न कान्छीहरू।
मुगीको भुजिया, मुगीको भुजिया, ओ my God, मेरो फेभरेट हो मुगीको भुजिया होइन। यस्तो मिठो लाग्न थालेको, यस्तो मिठो लाग्न थालेको बच्चा बेलादेखि कि खासमा चाहिँ होइन, हाम्रो घरमा मम्मीले भुजिया ल्याउन नदिने के, भुजिया दालमोठ हुन्छ नि, थोकै उछिटो, I'm that excited के होइन, ल्याउनै नदिने। अनि त्यसपछि एक दिन चाहिँ हामी मम्मीहरू जोगमुनी जानुहुन्थ्यो कि सपिङ गर्नको लागि होइन।
के?
अनि त्यसपछि त्यहाँको कुन चाहिँ इन्डियनले मुगीको भुजिया आएको छ, दालबाट बनेको, मुङ दालको बाट बनेको भनेर लगाइदिएछ। त्यसपछि मम्मीले त एकदम हेल्दी हुन्छ भनेर मुगीको भुजिया ल्याउनु थाल्नुभयो कि घरमा। बा त्यसपछि त मेरो मुगीको भुजिया फेभरेट, यति फेभरेट, यति फेभरेट होइन, मैले यहाँ घरमा पनि ल्याउनु थालेँ क्या।
ल ठिक छ।
अनि पछि अब त हुँदा हुँदा मेरो साथीको पनि फेभरेट हो कि मुगीको भुजिया। अनि मुगीको भुजिया चाहिँ त्यस्तो अनहेल्दी हुँदैन कि, किन दालले बनेको हो नि त होइन।
सही सही, नेगेटिभलाई यसरी पोजिटिभमा कन्भर्ट गर्नुपर्छ क्या।
अनि त्यसपछि पिरो पनि हुँदैन, के पनि हुँदैन कि।
त्यही
आइल सो you होइन, यहीँ छ, यहीँ छ है मुङ दालको भुजिया, मुगीको भुजिया यस्तो हुन्छ क्या, यस्तो हुन्छ है टिपिकल दाल।
सही हो, सही।